दर्शकबिन, भारतको मैत्रीपूर्ण भ्रमणमा रहनुभएका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने नयाँ दिल्ली स्थित भारतीय जनता पार्टी भाजपाको केन्द्रीय कार्यालय पुग्नुभएको छ। विश्वकै ठुलो राजनीतिक दल मानिने भाजपाको मुख्यालयमा सभापति लामिछानेलाई भाजपाका केन्द्रीय अध्यक्ष नितिन नवीनले न्यानो अभिवादनसहित भव्य स्वागत गर्नुभएको छ। सार्वजनिक भएका भिडियो दृश्यहरूमा भाजपा मुख्यालय पुग्नुभएका लामिछानेलाई भाजपा राष्ट्रिय अध्यक्ष नवीनसहित केन्द्रीय पदाधिकारी र विदेश विभागका प्रतिनिधिहरूले स्वागत गरेको देखिन सकिन्छ। स्वागत कार्यक्रममा दुवै देशका नेताहरू निकै प्रफुल्ल मुद्रामा प्रस्तुत भएका थिए। यो भेटलाई नेपाल र भारतबीचको राजनीतिक तथा जनस्तरको सम्बन्धलाई थप सुदृढ बनाउने कडीका रूपमा हेरिएको छ। स्वागत पश्चात दुई देशका राजनीतिक दलका शीर्ष नेताहरूबीच उच्चस्तरीय द्विपक्षीय छलफल भएको छ। बैठकमा नेपाल भारतबीचको ऐतिहासिक सम्बन्ध र आपसी हितका विविध आयाम र राजनीतिक अनुभव आदान प्रदानका विषयमा तथ्यगत रूपमा गम्भीर संवाद भएको जनाइएको छ। सो अवसरमा सभापति लामिछानेले भाजपाको विशाल साङ्गठनिक संरचना र भारी सङ्गठनहरूको परिचालन र डिजिटल कार्यप्रणालीबारे चासोपूर्वक जानकारी दिनुभएको थियो। छलफलका क्रममा भाजपा केन्द्रीय अध्यक्ष नितिन नवीनले नेपालको पछिल्लो राजनीतिक अवस्था र रासोपाले नेपाली राजनीतिमा छोटो समयमा हासिल गरेको उदय र भूमिकाप्रति चासो व्यक्त गर्नुभएको थियो। उहाँले रासोपा साङ्गठनिक यात्राको प्रशंसा गर्दै आगामी दिनका लागि शुभकामना समेत दिनुभएको छ। रासोपाको यो भ्रमणले दुई दलबीच आगामी दिनमा वैचारिक र राजनीतिक समझदारी बढाउन महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास गरिएको छ। भाजपा मुख्यालयमा भएको यो स्वागत र उच्चस्तरीय क्रियाकलापले छिमेकी देशका दुई फरक पुस्ताका राजनीतिक दलहरूबीच नयाँ सहकार्यको ढोका खोलेको विश्लेषण गर्न थालिएको छ।